800 वर्षदेखि हराएका सिलाइका कौशलहरू। यी सिक्नुभयो भने तपाईलाई कहिल्यै दर्जीको आवश्यकता पर्दैन। 1। यदि कपडाको बाहुला छोटो भयो भने पुराना मोजाको माथिल्लो भाग काट्नुहोस् र अदृश्य टाँका इन्भिजिबल स्टिचिङ प्रयोग गरेर बाहुलाको छेउमा सिउनुहोस्। कमेन्ट मात्र गरिदिनुहोस्, हामी फलो ब्याक गरिदिन्छौँ है। सिउने बित्तिकै टाँकाको कुनै दाग देखिँदैन। धागो बिस्तारै तान्नुहोस्, बाहुला लामो भएसरी देखिन्छ। 2। बाहुला धेरै लामो छ, कुनै समस्या छैन। यस प्यारलल स्टिच समानान्तर टाँका विधि प्रयोग गरी छोट्याउन सकिन्छ। जति छोट्याउनु छ त्यति भाग सिउनुहोस्। सबै प्रकारका कपडाका बाहुला छोट्याउन उपयुक्त। अन्त्यमा धागो तान्नुहोस् र बाहुला तुरन्तै छोटिन्छ। 3। स्वेटरको बाहुला फुस्रो, ढिलो र नराम्रो देखिन्छ। भित्रपट्टिबाट आवश्यक अनुसार मोड्नुहोस्। पहिलो टाँका हाल्नुहोस्, फेरि अर्को टाँका हालेर दुई तहलाई सुरक्षित गर्नुहोस्। अब एउटा मोती बीड राखेर अगाडिको बायाँ भागबाट टाँका हाल्नुहोस्। यसै विधि दुई पटक दोहोर्याउनुहोस्। यसले बाहुला चिन्तन राख्छ, सजावट पनि थप्छ, सुन्दर र फिट देखिन्छ। 4। प्वाल परेको मोजा फाल्नु हुँदैन। सुरुवातीले पनि सजिलै सिक्न सक्ने मर्मत विधि हो। साधारण सुई धागोले प्वाल पूर्ण रूपमा मर्मत गर्न सकिन्छ। सरल, व्यवहारिक र सफा। किनिँदा पनि यति राम्रो पाइँदैन। 5। तौल घट्यो, पाइन्टको बेल्ट धेरै ठूलो भयो, खल्तीसँग मिलाएर आवश्यक भाग चिन्ह लगाउनुहोस्। भित्रबाट सुई हाल्दै प्यारलल स्टिच प्रयोग गर्नुहोस्। बायाँ दायाँ टाँका समान राख्नुहोस्। याद राख्नुहोस्, कम्मरको भागमा दुई तह कपडा हुन्छन्। सिउँदा माथिल्लो तह मात्र सिउछेद गर्नुहोस्। यसले कम्मर मोटो हुँदैन र लगाउँदा आरामदायी हुन्छ। सानो सानो र बाक्लो टाँका प्रयोग गर्दा पाइन्ट अझ स्टाइलिश देखिन्छ। अन्त्यमा धागो तानेर फिट बनाउनुहोस् र एउटा भित्री तह सुरक्षित टाँकाले बाँध्नुहोस्, बायाँ र दायाँ दुवै। अहिले कम्मर ढिलो हुने चिन्ता कहिल्यै रहँदैन। 6। जिन्सको सिलाइ च्यातिएको छ, यसरी मिलाउनुहोस्। अघिल्लो सिला दाग ओरिजिनल होल्स एन्ड लाइन्स नै प्रयोग गर्नुहोस्। यसरी सिउँदा पुरानै जस्तै देखिन्छ। दुवै छेउमा क्रस स्टिच लगाउनुहोस्। धागो बिस्तारै तान्नुहोस्, काम सकियो। अन्त्यमा पुरानै सिलाइको रेखामा फर्केर सिउनुहोस्। एकदमै पर्फेक्ट, सासु आमाले पनि तारिफ गर्नुहुन्छ। 7। गर्मीका लुगा गला धेरै फराकिलो भएर देखिने भयो, यसरी ठिक गर्न सकिन्छ। लेस टाक्नुहोस् अदृश्य टाँका प्रयोग गरेर। पहिलो टाँका भित्री भागबाट हाल्नुहोस्, फेरि लुप लुप बनाएर धागो तान्नुहोस्। दोस्रो टाँका पहिलो लुपको छेउमा हाल्नुहोस् र तान्नुहोस्। तेस्रो टाँका दोस्रो लुप हुँदै हाल्नुहोस्। हरेक टाँकामा यही प्रक्रिया दोहोर्याउनुहोस्। यो विधि सामान्यतया पाइन्ट कपडा परिवर्तनमा प्रयोग हुने प्रायोगिक र सुन्दर विधि हो। अन्तिम टाँकामा धागो लुप मार्फत निकालेर सबै लुप उठाउँदै कस्नुहोस्। सबै धागा लुकेको हुन्छ। भित्री भागमा गाँठो लगाएर समाप्त गर्नुहोस्।